कपडामा काट्नुभन्दा पहिला यो हाम्रो पेपरमा देखाउँदैछु। यो कपडाको चौडाइ हो, यो चाहिँ कपडाको लम्बाइ र यसलाई चाहिँ चौडाइलाई रूपमा यसरी मोड्नु होला, डायगोनली यसरी मोडिदिनु। त्यसपछि यसलाई काटिदिनु होला यसरी। अब यसलाई पनि यस्तो गरेर काटिदिनु होला र त्यसपछि यसलाई यसरी जोडिसकेपछि यसलाई चाहिँ बराबर रूपमा काटिदिनु होला, यसरी यस्तो गरेर काटिदिनु होला। र यो चाहिँ हाम्रो तन्किने पार्ट आउँछ, त्यस कारणले गर्दाखेरि फिनिसिङ आउँछ। यो हाम्रो कपडाको लम्बाइ साइड हो। अब यसलाई हामीले यस्तो गरेर डायगोनली फोल्ड गर्छौँ पेपरमा देखाए जस्तै। अब यसलाई काटिदिन्छौँ हामीले। र यहाँ हेर्न सक्नुहुन्छ यस्तो गरेर काटिसकेका छौँ। अब यसलाई यस्तो गरेर जोडिदिनु होला, त्यसपछि फेरि यसलाई यसरी जोडिदिनु होला। अब यो यस्तो प्रकारको यो आउँछ। अब यसलाई यो पिनको हेड पिन्सले ठाउँ ठाउँमा राखिदिनु होला, किनभने यो पोलिस्टर कपडा सिल्की हुन्छ, सर्छ भनेर हामीले यस्तो गर्नुपर्छ। यसलाई ठाउँ ठाउँमा लगाइदिनु होला। सिधा स्केलको सहाराले यसलाई बराबर मार्क गरिदिनु होला यसरी। अब यो पिनलाई ठाउँ ठाउँमा यसरी लगाइदिनु ताकि यो नसरोस् भन्नको लागि कपडा बराबर आउँछ यस्तो राख्दाखेरि। अब यसलाई काटिदिनु होला। ल हेर्नुहोस्, यसरी काट्दाखेरि यहाँबाट यसको धागोहरू पनि आउँदैन र सिलाउँदाखेरि यो तन्किने भएको कारणले गर्दाखेरि फिनिसिङ पनि राम्रो आउँछ। र यसरी चाहिँ हामीले काट्न सक्छौँ। अब हामी पाइपिन बनाउन गइरहेका छौँ। पाइपिन बनाउनको लागि यस्तो प्रकारको कटनको थ्रेड चाहिँ धागो चाहिन्छ। कटन भयो भने राम्रो फिनिसिङ आउँछ। हुन त नाइलनको पनि युज गर्न सक्नुहुन्छ, तर नाइलनकोमा चाहिँ अलि राम्रो फिनिसिङ आउँदैन। कटनको भए चाहिँ यस्तो खालको कटनको भयो भने चाहिँ राम्रो फिनिसिङ आउँछ। अब यसलाई बनाउने तरिका चाहिँ सबभन्दा पहिला मेसिनलाई सेट गर्नुपर्ने हुन्छ। मेसिनलाई सेट गर्नको लागि यो चापलाई या त हजुरले बजारमा सिङ्गल चाप पनि पाइन्छ, यस्तो एउटा मात्रै भएको, होइन भने यदि सिङ्गल चाप नभएको खण्डमा यस्तो चापलाई पनि यसलाई यस्तो गरेर स्क्रुड्राइभर अथवा तपाईँसँग के छ त्यसले चाहिँ यस्तो गरेर यसलाई ब्यान्ड गरिदिनु होला। हाम्रो सियोलाई नठोकिने हिसाबले मात्रै राखिदिनु होला। ल, यो अहिले हाम्रो चापको सेटिङ भइसकेको छ। हेर्नुहोस्, यसलाई पहिला यो धागोलाई यस्तो गरेर बिचमा राख्नु होला, त्यसपछि यसलाई यसरी मोडिदिनु बराबर हुने गरेर। त्यसपछि अब यसलाई यस्तो तरिकाले मेसिनमा यसरी राख्नु होला पहिला। अब यो एउटा सकिसकेपछि अर्को हाल्दाखेरि चाहिँ यसलाई पहिला यसरी मोडिदिनु होला। यसरी मोड्दाखेरि चाहिँ राम्रो फिनिसिङ देखिन्छ र यसलाई यस्तो गरेर हालिदिनु होला भित्र, र फेरि यसलाई पनि यस्तै गरेर मोडिदिनु होला। फेरि यसलाई यसरी दबाइदिनु, फेरि सकिनुभन्दा अलिकति अगाडि रोक्नु होला। अनि त्यो रोकिसकेपछि फेरि अघि नकै जस्तो अलिकति यस्तोले फोल्ड गर्ने यहाँ, अनि त्यसपछि फेरि यसलाई यसरी यहाँबाट जोइन गर्ने। यस्तो गर्दा राम्रो फिनिसिङ आउँछ। यसरी चाहिँ एवं रीति तपाईँलाई कति लामो चाहिन्छ त्यही हिसाबले यो डोरीमा भित्र राखेर बनाउँदै बनाउँदै यही तरिकाले बनाउनु होला। ल हेर्नुहोस्, अब यो हाम्रो कति राम्रो बनेको छ। अब कहीँ फोल्डिङ पनि छैन, कतै बटारेको पनि छैन, सबैतिर इक्वल आइरहेछ, हेर्नुहोस् सबैतिर बराबर आइरहेछ। यसरी चाहिँ हामीले राम्रोसँग पाइपिन बनाउन सक्छौँ।